देशमा अधिकांश क्षेत्रमा आर्थिक गतिविधि ठप्प भइरहेको अवस्थामा अर्थतन्त्रलाई गति दिने र आर्थिक वृद्धिमा सहयोग गर्ने एक मुख्य क्षेत्र नै भनेको ऊर्जा हो। जलविद्युत लगायतका उर्जा आयोजनाको नियमित निर्माणले उर्जा आयोजनामा सामान आपूर्ति गर्ने विभिन्न क्षेत्रका दर्जनौं व्यवसायहरूको जीवनयापन पाएका छन्। उर्जा आयोजना निर्माणको चरणमा 5 लाख भन्दा धेरै दक्ष, अर्धदक्ष र अदक्ष कामदारहरूले रोजगारी पाएका छन्। जलविद्युत आयोजना निर्माण भएका ठाउँमा आयोजनाका तर्फबाट हजारौं किलोमिटर सडक सञ्जाल विस्तार हुनुको साथै हरेक गाउँमा खानेपानी, स्वास्थ्य, शिक्षा तथा ठुला लगानी भएको छ। राज्यले पनि वर्षेनी अरबौं रुपियाँ रोयल्टी पाउँदै आएको छ। र पछिल्ला समय त नेपालमा छिमेकी मुलुकमा विद्युत निर्यात गरेर विदेशी मुद्रा आर्जन र व्यापार घाटा न्यूनीकरण समेत ठुलो योगदान पुगेको छ र यसमा निजी क्षेत्रको अतुलनीय योगदान रहेको कुरा जानकारी गराउन चाहन्छु। सरकारको साथ र सहयोग बिना निजी क्षेत्र यसरी फस्टाउन सक्ने कुरा कल्पना समेत गर्न सकिन्न, तर सरकारले हेरिदिनुपर्ने धेरै ठाउँहरू अझै पनि बाँकी छन्। वन, भूमि, स्थानीय स्तरमा आउने समस्याहरू समाधानका लागि सरकार अझ बढी उदार हुने हो कि भनेर सरकारले अघि सारेको 28,500 मेगावाट विद्युत उत्पादनको लक्ष्य भेटाउन निजी क्षेत्र खुलेर अघि बढ्ने कुरा जानकारी गराउन चाहन्छु। विश्वको ध्यान हरित ऊर्जा उत्पादन र उपयोगमा केन्द्रित भइसकेको र नेपालमा स्वच्छ ऊर्जाको रूपमा कम्तीमा 1,20,000 मेगावाट जलविद्युत उत्पादन गर्ने क्षमता छ र जलविद्युत आयोजनालाई Q25मा निर्माण गर्ने हो भने नेपालको विद्युत उत्पादन क्षमता 2 लाख मेगावाट नाग्ने भएको देखिएको छ। त्यसैले अहिले विश्वको ध्यान पनि नेपालमा केन्द्रित भएको छ।
हामीले यो भन्नै पर्छ, जलस्रोतको सम्भावनाको प्रचुरता जे जस्तो छ त्यसको हामीले यथोचित सदुपयोग गर्न सकिराखेका छैनौँ। आजका दिनसम्म आइपुग्दा हामीसँग करिब 3200 प्लस मेगावाट उत्पादन क्षमता हामीसँग रहेको छ। यहाँसम्म आइपुग्दा यही आर्थिक वर्षभित्रमा अरू 200-300 मेगावाट हामी थप गर्दछौँ र हामीले आगामी 12 वर्षभित्रमा 28,700 मेगावाट उत्पादनको लक्ष्यसहितको एउटा विद्युत विकासको, ऊर्जा विकासको रोडम्याप र एक्सन प्लान हामीले तयार गरेका छौँ। आगामी 12 वर्षभित्रमा 28,700 झट्ट हेर्दा यो अत्यन्त महत्वाकांक्षी देखिन्छ पनि, तर हामीले यसलाई तथ्य तथ्याङ्कमा आधारित रहेर नै यसको समग्र पक्षको विश्लेषण गरेर नै यो तयार गरेका छौँ। अघि यहाँ भिडियो प्रस्तुतिको सन्दर्भमा यहाँ आइसकेको छ कुरा, नेपालमा जलविद्युत यात्राको प्रारम्भ भएको, अब हामीले उत्पादनको प्रारम्भ गरेको 1968 विक्रम सम्वत, यहाँसम्म आइपुग्दा 112 वर्ष बित्यो। मैले यो पनि भन्नै पर्दछ, 112 वर्षको यो लामो कालखण्डमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको घोषणा, औपचारिक घोषणाको समयसम्म आइपुग्दा हामीसँग मोटामोटी 800 मेगावाट उत्पादनको अवस्था थियो। हाम्रो उत्पादन क्षमता मोटामोटी 800 थियो। आजका दिन हामीसँग 3200 मेगावाट छ। हामी 1-2 महिनाभित्रमा अरू 200-300 उत्पादन गर्छौँ। राष्ट्रिय प्रसारण लाइनमा जोडिन्छ भन्दा हामी 3400-3500 पुग्दछौँ। विकासको पछिल्लो यो 7-8 वर्षमा भएको अब यो विकासको यो ट्रेन्डलाई हेर्दा र अहिले पाइपलाइनमा भइराखेका समग्र आयोजनाहरूलाई हेर्दा आगामी 12 वर्षभित्रमा हामी 28,700 मेगावाट उत्पादनको महत्व झट्ट हेर्दा महत्वाकांक्षी जस्तो देखिने त्यो लक्ष्यलाई हामी प्राप्त गर्न सक्छौँ, लक्ष्यलाई हासिल गर्न सक्छौँ। यो विश्वासका साथ हामी भन्छौँ र यही विश्वासका साथ हामीले यो रोडम्याप र एक्सन प्लान निर्माण पनि गरेका छौँ। हामीसँग वन क्षेत्र उपलब्ध गर्ने सवालहरू छन्, जग्गा प्राप्तिका केही सवालहरू छन्, अरू केही कानुनी केही विषयहरू छन् जसलाई केही नेपाल ऐन संशोधन मार्फत यसलाई सम्बोधन गर्ने गरेर सरकारले प्रक्रिया अगाडि बढाएको छ र हामीले आगामी लगानी सम्मेलन समेतलाई दृष्टिगत गरेर केही नेपाल ऐन संशोधन मार्फत यो कानुनी र नीतिगत सुधारका केही कामहरू अगाडि बढाएका छौँ र यसले लगानीको निम्ति लगानी मैत्री वातावरण निर्माण गर्नेछ, र हामीले नेपालको जलस्रोतको जो प्रचुर सम्भावना छ, यो सम्भावनाको व्यवहारिक सदुपयोगको निम्ति यसले आधार प्रदान गर्ने हामीले विश्वास लिएका छौँ। नेपालको आर्थिक समृद्धिको निम्ति जलस्रोतको क्षेत्र, अझ त्यसभित्र जलविद्युतको क्षेत्र निकै महत्त्वपूर्ण छ र यो भाइब्रेन्ट र पोटेन्सियल क्षेत्रलाई अझ थप प्रज्वलित गर्नको लागि र यसमा क्रियाशील सबै अभियन्ताहरूलाई थप प्रोत्साहित गर्नको लागि, थप प्रेरित गर्नको लागि सम्माननीय राष्ट्रपतिज्यूको यो उपस्थिति विशेष महत्त्वपूर्ण हुने मैले विश्वास लिएको छु।